जुन दुर्गा दाईले भन्नुहुन्छ, दाई हजुरले चाहिँ के खाएर हजुरको आमाले जन्माउनु भयो थाहा छैन, त थाहा पाएको भए म नि मेरो छोरालाई त्यही खुवाएर पाउँथेँ।
नेपालकी छोरी हुँ म, विदेशको छ बास, तीज तिहार मेरा लागि मरेका छन् कास। ओ नेपालकी छोरी हुँ म, विदेशको छ बास, तीज तिहार मेरा लागि मरेका छन् कास। बचाइदेऊ न माइती राजा, म अभागी चेली, बचाइदेऊ न माइती राजा, म अभागी चेली। हर दुर्गा घर दुर्गा पुकार्दैछौँ हामी, हर दुर्गा घर दुर्गा पुकार्दैछौँ हामी। नेपालकी छोरी हुँ म, विदेशको छ बास, तीज तिहार मेरा लागि मरेका छन्।
थाहा पाउनुहुन्छ। अनि बुङ्गुर जब मैले पालेँ तब बुङ्गुरको भाउ खस्कियो। यति गाह्रो गरी हामीले काठमाडौँमा ल्याएर अझ रामचन्द्रजीले त ज्योति मगरलाई शुद्ध 10 किलो बुङ्गुरको मासु खाने हो भनेर फोन पनि गर्नुभयो बाहुनको छोराले, होइन, मगर भनिसकेपछि त्यसले पनि हाम्रो कथा त्यहाँबाट सुरु हुन्छ। रामचन्द्रजीले बिचरा कपाल रोप्नु भएको, त्यो रोपेको कपाल पनि टेन्सनले झऱ्यो। अझै आउँदैछु म त्यसमा। त्यसपछि मेरो अब ब्याङ्कको म्यानेजरसँग मेरो अब झगडा सुरु भयो। 3 महिनाको मैले चाहिँ जो तिर्न सकिनँ भनौँ न। अनि 5 वर्षमा चाहिँ त्यो सब्सिडी सकिएर त्यसपछि 15 वर्षै भन्ने हुन्छ। तर उनीहरूले हाम्रो के गरिदिएको रहेछ भने 5 वर्षमा 2 करोड तिरिसक्नुपर्ने बनाइदिएको रहेछ। सुरुको वर्ष हामीले ब्याज मात्रै तिर्न पर्यो, खासै गाह्रो भएन। त्यसपछि अर्को वर्षमा चाहिँ के भयो भने 3 महिनामा मैले 11 लाखको साउ ब्याज गरेर बुझाउनु पर्ने भयो। मेरो सिधा कुरा जनतासँगमा न्युज 24मा मेन मेरो दाइ छ, मेरो सानो दाइ, उसले पनि तलबमा उसले बिचरा आफूले 5,000 राखेर मेरै ब्याङ्कमा तिर्दा तिर्दै ठिक्क छ। मेरो जग्गा त मैले लिएकोमा पनि अझ घटाउँदाखेरि पनि अझै पनि मेरो बिक्री भइसकेको छैन। म चाहन्छु म सबै बेचौँ, बरु 1 करोड ब्याङ्कमै राखेर बरु हुन्छ भने मलाई अझै पनि यो देशमा लोभै लागिरहेको छ। कलाकारिता गर्दै जानलाई पनि बरु पहिला राजाको पालामा बरु एउटा घराना भन्ने हुन्थ्यो, कलाकारहरूलाई बोलाएर उहाँका गजलहरू गीतहरू गाउने चलन थियो, राम्रो कलाकारहरूलाई चाहिँ एउटा राम्रो ठाउँ दिने चलन थियो, त्यो अहिले छैन। र मेन कुरा चाहिँ म आफै पनि सङ्घीयताको एकदमै ठुलो विरोधी हुँ। यी कोठीबाट उद्धार गर्यौ सयौँ छोरीलाई, मृत्युबाट बचाइ ल्यायौ आफ्नै छोरा भाइ, अनाथलाई ज्ञान दियौ कर्तव्य यो ठानी, नेपालको एउटै माइती दुर्गा दाई हो भनी भनेर उहाँहरूले दुर्गा दाईलाई धन्यवाद दिएको एउटा यो गीत हो। यसमा मैले आवाज।
वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, देवी शशालिनी ज्ञानलीना समय सती पावनी, वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, नादस्वर नायिके नादलोक प्रभापुरीके, नादस्वर नायिके नादलोक प्रभापुरीके, ज्ञान मनोराजिते सर्वलोक चिदापरं पावनी, वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी, वीणाधारी जगन्मोहिनी।
नमस्कार। नमस्कार, म गायीका जुनु रिजाल काफ्ले।
एकदमै यहाँ आउनुभन्दा अगाडि मैले खास आफूले आफूलाई चाहिँ 5 मिनटको टाइम गीत मात्रै, किनभने म कलाकार हुँ, कलाकार सबैका साझा नै हुन्छन्, धेरै विषयहरू हामीलाई बोल्न आउँदैन, त्यहाँमाथि डिप्लोमेटहरूको अगाडि गाउनुपर्ने भनिसकेपछि म मात्रै गाउँछु भनेरै आएको हो। र अहिले औपचारिकता पुरा गर्नुपर्दाखेरि चाहिँ यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, अतिथिज्यूहरू सम्पूर्णमा म गायीका जुनु रिजाल काफ्ले हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले यो हाम्रा जिज्ञासाहरू दाइको हेर्दै गर्दाखेरि चाहिँ लास्टमा यो जुन ब्याङ्क सहकारी लघुवित्त तथा बिमा भन्ने जुन टपिक छ, आज यहाँ आएर यदि मैले चाहिँ आफ्नो अनुभवहरूमा चाहिँ केही सेयर गरेन भनेदेखि चाहिँ मेरो जीवन धिक्कारै हो जस्तो लाग्यो मलाई यहाँ आइसकेपछि। योभन्दा अगाडि पनि मैले चाहिँ एउटा बिन्दुमा गएर चाहिँ म पनि प्रेस मिट गर्छु, मेरो आफ्ना कुराहरू राख्छु भन्ने नै थियो, तर आज मैले यो कुरा चाहिँ खोल्नै पर्छ। मैले केही समय अगाडि हामी रामचन्द्रजी मेरो हस्बेन्ड हुनुहुन्छ, हामी दुईजनै कलाकार हौँ, एकदमै राम्रो रामचन्द्रजीको पनि स्वर छ, मलाई लाग्छ मेरो पनि राम्रै छ। अनि यो देशमा चाहिँ हाम्रो एउटा के थियो भने हामी विदेश नजाने, नेपालमै आफ्नो कलाकारिता गरेर केही व्यवसाय गरेर चाहिँ नेपालमै बस्ने भन्ने हाम्रो सोच, दुवैजना यो फिल्डमा भएको भएर अनि के गर्ने त भन्दै जाँदाखेरि, किनभने कलाकारिताबाट मात्रै बाँच्न सक्ने अवस्था नेपालमा छैन। यदि भइदिएको भए धेरै कलाकारहरू माइग्रेट जुन भइरहनु भएको छ त्यो हुँदैन थियो। यसको इक्जाम्पलहरू हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामीले के सोच्यौँ भने मेरो चितवनमा चाहिँ एउटा जग्गा खाली भएको, हाम्रो पुर्ख्यौली जग्गा त्यो खाली छ। त्यो बेलामा सरकारले पनि विभिन्न लोभहरू देखाएको थियो, त्यो कृषिलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर चाहिँ कृषिसँग सम्बन्धित भएर काम गर्दाखेरि चाहिँ धेरै सहुलियतहरू पाइन्छ भनेर। अब त्यो केही ब्याज दरको हिसाबमा ब्याजको मात्रै लोभ लागेन हामीलाई, अनुदानहरू त्यो केही पनि, किनभने हामी अलिक सोझै टाइपको मान्छे, त्यो केही पनि लोभ थिएन। हामीले चाहिँ ल त एउटा कृषिमा चाहिँ केही क्रान्ति गरौँ, एउटा कलाकारले कृषि क्रान्ति गर्दाखेरि एउटा समाजमा पनि एउटा छुट्टै इक्जाम्पल सेट हुन्छ भन्नेमा हामी विश्वस्त भएर हामीले चाहिँ चितवनमा पार्वतीपुर भन्ने ठाउँमा चाहिँ गाई पालन सोच्यौँ। सुरुवातको चरणमा हामी राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गऱ्यौँ। त्यो सरकारी ब्याङ्क हुँदाखेरि हामीलाई खासै गाह्रो भएन। अनि हाम्रो पनि अलिकति अब बढ्दै गयो होइन, अलिकति ठुलै उसमा चाहिँ गरौँ न भनेर हामीले गाई पालन गर्दाखेरि एकदमै ठुलो गोठ बनायौँ। त्यसपछि बङ्गुरको पनि योजनाहरू आयो, ठुलो स्टोरहरू बनाइयो। जान्ने भएर बुढाबुढीलाई चाहिँ अब दशा लागेको, महादशा, 7.5को दशा। अनि त्यो दशाले घेर्दै घेर्दै गइसकेपछि हामीले गाई पनि ल्यायौँ। र गाई कस्ता ल्यायौँ भनेर भन्दाखेरि मलाई यदि हजुरहरूले कुनै महाकाव्य खण्डकाव्य लेख्न लाउनु भयो भने गाईको विषयमा त्यसलाई पर्ने किर्नादेखि लिएर त्यसलाई पर्ने जुम्रा सुम्रा सबै म भन्न सक्छु, के खान्छ, कति खान्छ, कति लागतमा हुन्छ र कतिसम्म त्यो परालहरू ढुटो सबै भन्न सक्छु। त्यतिसम्म किसान म भइसकेको छु। कुखुराको पनि, बुङ्गुरको त छुट्टै छ, मेरो बुवा बाउन बुङ्गुर छुनै नहुने काखमा बोकेर ल्याउनु भएको ससुराबाले, र सरापेर अहिलेसम्म मलाई केही बाँकी छैन। अनि त्यसपछि ल्याइयो 50वटा, 2 लाखसम्म पर्ने गाई हामीले किन्यौँ। अनि प्रति छाकमा चाहिँ 17 लिटरसम्म दुध दिने गाई हामीले ल्यायौँ, त्यसको नामै हामीले हात्ती राखेका थियौँ। त्यसपछि मुर्रा भैँसी, र अहिले जुन दाइले भने जस्तो मुर्रा भैँसी अहिले कृषि क्रान्ति भन्दाखेरि अस्ति गएर चाहिँ मुर्राको राँगा कतिवटा 8वटा ल्याउनु प्रधानमन्त्री हुँदाखेरि उहाँले ल्याउनु भयो भन्दा म मुर्छा पर्दा हाँसेकै हो। किनभनेदेखि अब भैँसी ल्याउनु सकेको छैन, भैँसीको त पहिला कमसेकम त्यसको त ल्याउँदाखेरि हिरो ल्याउनुहुन्छ भने कमसेकम आफ्नो देशलाई भैँसीलाई त हिरोनी त बनाउनुहोस्। त्यो राँगोले त हेर्नै नसक्ने भैँसीहरू छन् हाम्रो देशमा। एनिवे बिचराहरू अलिक मोटै भएर आएका हुन्छन् इन्डियाबाट आउँदा, आइसकेपछि अस्ति 15 मात्रै बाँकी हुन्छ, कट्टरमा दिँदा पनि लग्दैनन्। त्यो अवस्थामा हामी पुगेपछि हामीले एक वर्षसम्म चाहिँ कृषिकै ब्याज तिर्यौँ। त्यसपछि हामी प्राइभेट ब्याङ्कतिर फड्को माऱ्यौँ, 2 करोडको लोन लियौँ। अब म दुर्गा दाईको यो उसमा आउँदैछु बिस्तारै, र यस्तो ठुलो भिक्टिम म भएको छु, यो हजुरहरूले सुन्नुभयो भनेदेखि आज गायिकाले साँच्चै नै हाम्रो अभियानलाई चाहिँ एउटा दरै व्यक्ति बोलाइयो भन्ने पनि लाग्न सक्छ हजुरहरूलाई। म राजनीति ब्याङ्कमा गएको थिएँ, त्यहाँनिर हामीलाई के भनियो भन्दाखेरि हाम्रो चाहिँ के रहेछ भने 5 वर्षको सब्सिडी हुन्छ, अनि 5 वर्षमा चाहिँ त्यो सब्सिडी सकिएर त्यसपछि 15 वर्षै भन्ने हुन्छ। तर उनीहरूले हाम्रो के गरिदिएको रहेछ भने 5 वर्षमा 2 करोड तिरिसक्नुपर्ने बनाइदिएको रहेछ। सुरुको वर्ष हामीले ब्याज मात्रै तिर्न पर्यो, खासै गाह्रो भएन। त्यसपछि अर्को वर्षमा चाहिँ के भयो भने 3 महिनामा मैले 11 लाखको साउ ब्याज गरेर बुझाउनु पर्ने भयो।
अनि त्यसपछि गाईको दुधको हजुरहरूले कुरा गर्दाखेरि ठुलो गाई ल्याएँ फेरि मैले, त्यहाँनिर चाहिँ ल्याक्टोफ्याट एकदम कम आउँदो रहेछ। अनि मैले 50-45 रुपियाँ प्रति लिटर दुध बेच्न पर्यो। एउटा गाईले 500 भन्दा बढी खानेकुरा खान्छ। त्यसपछि उसको डक्टर छुट्टै भयो, उसलाई चाहिँ जति मैले दुध निकाल्छु त्यति उसलाई खुवाउनु पर्छ, मैले त्यही अनुसारको स्टाफहरू राख्नु पर्यो। 6 महिना त हामी आफै पनि बसेर साइलेज बनाएनौँ कि हामीले त्यहाँ होइन, अनि त्यसपछि परालको क्वालिटीमा हामीले ध्यान दिएनौँ कि कुन चितवनको गोठमा हामी पुगेनौँ होला गाईहरू हेर्नलाई, त्यहाँको बारेमा रिसर्च गर्नलाई। त्यसपछि अब हाम्रो ओह्रालो दिन सुरु भयो, किनभने ब्याङ्कलाई 3 महिनामा 11 लाख बुझाउनु छ, स्टाफ पाल्नु छ, यता दुधको भाउ छैन। अनि त्यसपछि रामचन्द्रजी र मेरो पसिना, रामचन्द्रजीले बिचरा कपाल रोप्नु भएको, त्यो रोपेको कपाल पनि टेन्सनले झऱ्यो। अझै आउँदैछु म त्यसपछि मेरो अब ब्याङ्कको म्यानेजरसँग मेरो अब झगडा सुरु भयो। 3 महिनाको मैले चाहिँ जस तिर्न सकिनँ भनौँ न, मैले त्यसपछि 40 लाखमा किनेका गाईहरू 5 लाखमा बेचेँ। अनि मेरो प्राकृतिक प्रकोपमा परेर मेरो स्टोर उडाइदियो, भुमरीमा परेर। त्यो बनाउनेले पनि मलाई गद्दारी गरेको रहेछ, सिमेन्टकै पनि उडाएर धन्न मानवीय क्षति चाहिँ भएन, अझै पनि त्यो अस्थि पन्जरै छ त्यहाँ, हजुरहरूले गएर हेर्नु पनि थाहा पाउनुहुन्छ। अनि बुङ्गुर जब मैले पालेँ तब बुङ्गुरको भाउ खस्कियो। यति गाह्रो गरी हामीले काठमाडौँमा ल्याएर अझ रामचन्द्रजीले त ज्योति मगरलाई शुद्ध 10 किलो बुङ्गुरको मासु खाने हो भनेर फोन पनि गर्नुभयो बाहुनको छोराले होइन, मगर भनिसकेपछि। त्यस्तो पनि हाम्रो कथा त्यहाँबाट सुरु हुन्छ। अनि अहिले त्यसपछि मेरो सेयरमा पनि केही पैसा थियो, त्यो पनि सकियो। पर्सनल केही पैसाहरू थियो, त्यो पनि सकियो। अहिले अनि 2 करोडको 15, 16, 17 गर्दै मैले कति तिरेँ भन्ने कुरा त त्यो लेखाजोखा नै छैन। मेरो दाइले पनि मेरो सिधा कुरा जनतासँगमा न्युज 24मा मेन मेरो दाइ छ, मेरो सानो दाइ, उसले पनि तलबमा उसले बिचरा आफूले 5,000 राखेर मेरै ब्याङ्कमा तिर्दा तिर्दै ठिक्क छ। र मैले यो कुरा बाहिर ल्याउन किन चाहेको थिइनँ भने म मेरो प्रपर्टी बेचेर म यहाँबाट निस्किन्छु, निस्केपछि एउटा अवेरनेसको हिसाबले चाहिँ ब्याङ्कहरूमा चाहिँ नफस्नुहोस् तपाईँहरू भनेर चाहिँ एक किसिमले त्यसको बारेमा बोल्छु भन्दाखेरि मलाई के डर भयो भने मैले यो कुरा बाहिर ल्याएँ भने मेरो जग्गा चाहिँ कौडीको भाउमा पनि बिक्री नहोला भन्ने लाग्यो। अहिले फेरि किता काट रोकेको छ, क्राइसिसको यति धेरै चाहिँ जनमानसमा यस्तो डर भइसकेको छ कि। अनि म युरोप गएँ लास्ट टाइम, फेरि त्यहाँ मैले धेरैजनालाई जग्गाहरूको कुरा गर्दा अहिले यस्तो डेन्जर अवस्था के छ हजुरहरूले भन्नुहुन्छ भने बाहिर विदेशमा हुने हाम्रो नेपाली दाजुभाइहरूले के गर्नुहुन्छ भने नेपालमा अब लगानी हाम्रो सेफ छैन, सेक्योर छैन भनेर यहाँ भएको प्रपर्टी बेचेर उहाँहरूले उहाँ लगानी गर्दै हुनुहुन्छ। रेस्टुरेन्ट लिने हो कि घर किन्ने हो कि दुई चारवटा घरमा त्यहाँबाट रेन्ट आउँछ भनिसकेपछि अब हामी जस्ता रेडीहरू जो हामी प्रपर्टी बेचेर हामी यहाँबाट निस्किन्छौँ भन्दाखेरि मेरो जग्गा त मैले लिएकोमा पनि अझ घटाउँदाखेरि पनि अझै पनि मेरो बिक्री भइसकेको छैन। म चाहन्छु म सबै बेचौँ, बरु 1 करोड ब्याङ्कमै राखेर बरु हुन्छ भने मलाई अझै पनि यो देशमा लोभै लागिरहेको छ। यदि मेरो त्यो भएन भने मैले पनि मुगला नै बस्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। त्यो एकदमै अहिलेको। अनि अझै धेरै कुराहरू छन् दैनिक रूपमा जुन दुर्गा दाईले भन्नुहुन्छ, दाई हजुरले चाहिँ के खाएर हजुरको आमाले जन्माउनु भयो थाहा छैन, त थाहा पाएको म नि मेरो छोरालाई त्यही खुवाएर पाउँथेँ। एउटा कुरा चाहिँ दाईले जहाँ पनि भन्नुहुन्छ लु कालो बोको काटेर छिरौँ भन्नुहुन्छ। धेरैजना अब अहिले कालो बोको काट्नेमा त्यति विश्वास गर्दैनन् दाई, किनभने धर्म परिवर्तन गरिसकेका छन्। लौ जाउँ भन्यो भने हजुरलाई गाह्रो पर्छ। त्यसैले गर्दाखेरि चाहिँ दाईलाई यो धेरै कुरामा उहाँको मैले सुन्छु र मैले पहिला त दुर्गा प्रसाई दाईको र अघि हाम्रो राम दाईले भनेर जानुभयो उहाँका कुराहरू, त्यस्तै गरेर हाम्रो सुरेन्द्र सर, थुप्रै उहाँहरूको कुरा हामी यति सुन्छौँ यति सुन्छौँ र दुर्गा दाईले यस्तो बेलामा यो ब्याङ्कको बारेमा कुरा उठाइदिनु भएको छ र यसको जिते जाग्ते उदाहरण म आफै पनि हो। कति कुराहरू मेरो अझै यहाँ छुटेका छन्, ब्याङ्कसँगको झगडाका कुराहरू छन्। ब्याङ्कले मलाई अझै ब्याजको स्याज 3टा चिठी मलाई पठाइसकेको छ र मैले कसरी उसलाई चाहिँ अड्काएर राखेको छु। 4 वर्ष भइसक्यो, जग्गा पनि मेरो बिक्री नभएको भनौँ न। देशको अवस्था एकदमै दयनीय छ। कतै पनि हामीले व्यापारमा ल नि त यहाँनिर चाहिँ अब हामी अगाडि बढौँ भन्दाखेरि ठाउँ मैले देखेको छैन, एकदमै गाह्रो छ। र कलाकारिता गर्दै जानलाई पनि बरु पहिला राजाको पालामा बरु एउटा घराना भन्ने हुन्थ्यो, कलाकारहरूलाई बोलाएर उहाँका गजलहरू गीतहरू गाउने चलन थियो, राम्रो कलाकारहरूलाई चाहिँ एउटा राम्रो ठाउँ दिने चलन थियो, त्यो अहिले छैन। र मेन कुरा चाहिँ म आफै पनि सङ्घीयताको एकदमै ठुलो विरोधी हुँ र रहिरहनेछु। यसमा चाहिँ मेरो एकदमै एकबद्धता छ। अरू कुरामा त म त्यति धेरै अब हजुरहरू सबैजना हुनुहुन्छ, धेरै अब नबोलौँ। म आजको यो गीततिर जाँदैछु। अब चाहिँ र दाईलाई पनि एकदमै हार्दिक शुभकामना, जुन यो हजुरले गर्नुभएको भुइँ मान्छे जुन विदेशमा जाने नेपालीहरूलाई उद्धार गर्नुभएको छ। र साउदी अरबको एउटा कुरा हजुरलाई जोड्न चाहेँ, किनभने आज म जुन गीत गाउँदैछु नेपालीको छोरी हुँ म विदेशको छ बास, तिज तिहार मेरा लागि मरेका छन् आस भन्ने। हामी साउदी अरबमा प्रोग्राममा जाँदाखेरि हाम्रो राजदूत त्यहाँ हुनुहुन्थ्यो, उहाँले हामीलाई इन्भाइट गर्नुभएको थियो खानाको लागि। र त्यहाँ चाहिँ यति धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, धेरै वर्ष अगाडिको कुरा हो दाइ। अनि एकजना दिदी चाहिँ त्यो जसले जुन मालिक हुन्छ त्यहाँ साउदी अरबको, उहाँबाट काम गर्दाखेरि चाहिँ भाग्नु भएको रहेछ। भाग्दाखेरि कहाँबाट हाम फाल्दाखेरि यो ढाड भाँचेको रहेछ र उहाँलाई चाहिँ बारम्बार बलात्कारको पनि उहाँ शिकार हुनुहुँदो रहेछ र उहाँको मानसिक सन्तुलन नै गुमिसकेको अवस्था थियो। अनि त्यतिखेर चाहिँ हामीलाई सरले के भन्नुभएको थियो भने नेपालमा गइसकेपछि साउदी अरब जस्ता लगायतका यस्ता देशहरूमा आउँदा चाहिँ महिलाहरू चाहिँ विशेष गरी एकदमै डराएर सकभर जाँदै नजानु, जानै परे पनि एकदम सेफ साइड नबसी नजानु भनेर भन्नुभएको थियो। त्यो कुरामा पनि दाईको अब अभियान जारी नै छ। सो धेरै धेरै बधाई पनि छ र हजुरहरूले अझ धेरै साथ पाउनुहोला। म त छँदैछु, म आफै पनि भिक्टिम हुँ, म आफै पनि लडिराखेकै छु आफ्नो तर्फबाट। र आज यो कुरा मैले नराखी नहुने नै थियो, सो मैले यो कुरा राखेँ। मेरो ट्र्याक रेडी छ भने कृपया यसमा चाहिँ दुर्गा दाईलाई यो खास चाहिँ कस्तो छ भने दुर्गा दाईले जति पनि बचाएर ल्याउनु भएका चेलीबेटीहरू हुन्छ, दाजुभाइहरू हुन्छ, उहाँले चाहिँ दाईलाई सम्झेर गाएको एउटा गीत हो यो। तिज दसैँ तिहार सबैलाई हुन्छ। के छ भने कोही कोठीबाट उद्धार गर्यौ सयौँ छोरीलाई, मृत्युबाट बचाइ ल्यायौ आफ्नै छोरा भाइ, अनाथलाई ज्ञान दियौ कर्तव्य यो ठानी, नेपालको एउटै माइती दुर्गा दाई हो भनी भनेर उहाँहरूले दुर्गा दाईलाई धन्यवाद दिएको एउटा यो गीत हो। यसमा मैले आवाज भरेको छु।
नेपालकी छोरी